आग्रह र अनुरोध के गर्न चाहन्छु, मलेसियामा जुनसुकै राज्यमा जुनसुकै ठाउँमा छरेर रहनु भएको छ भने तपाईँहरूले हाम्रो सङ्गठनमा सिडब्लुएसमा आबद्ध हुनुहोला, जोइन हुनुहोला। किनकि अस्तिको भर्खर एउटा घटना छ जुन तपाईँको धनुषा बोटेसर 4को जुन विष्णुदेव मण्डल भन्ने व्यक्ति विगत तपाईँको 5 सालदेखि इलिगल रूपमा यहाँ निधन भएको थियो। अनि त्यसको चाहिँ इलिगल अवैधानिक रूपले मलेसियामा काम गर्दै राख्नुभएको थियो र उहाँको चाहिँ न त कम्पनीले कुनै रिस्क लिने, न त उहाँको अब डेड बडी इलिगल छ, त्यो नेपाल पठाउनको लागि केही पैसा पनि खर्च त्यहाँ दिनुपर्ने हुन्छ कास्कीहरूलाई। यो समस्या तपाईँको नेपालबाट हामीले जानकारी गराएको थियो। हाम्रो सिडब्लुएसको नियम अनुसन्धान विभागका प्रमुख रामबाबु महाराजले जानकारी गराउनु भएको थियो र त्यो विषयमा मैले मलेसियाका दूतावासका एमबिसीको चाहिँ त्यो विभागका चाहिँ हाम्रो प्रेम बुढा थापालाई मैले सम्पर्क गरेँ, उहाँसँग कुरा गरेर अनि त्यसको चाहिँ बारेमा हामीले बुझ्यौँ। अनि त्यो कम्पनी जुन कम्पनीमा काम गरिरहेको भएको थियो त्यो कम्पनी उहाँको पत्ता लागिराखेको थिएन। अनि त्यसपछि हाम्रो सबैजनाको एकदमै मेहनतले अनि प्रयासले त्यो कम्पनी पत्ता लाग्यो। अनि त्यो उहाँको चाहिँ अब डेड बडी कसरी पठाउने त्यो कुराहरूको हामी समयले कोअर्डिनेट दूतावाससँग हामीले गरेर अनि आज उहाँको हिजो नै तपाईँको हिजो बेलुकाको 8 बजे फ्लाइट भएको छ मलेसियाबाट र आज उहाँको चाहिँ नेपाल बिहानै पुग्नु, के अरे डेड बडी नेपाल पुगिसकेको छ। यस्तो समस्याहरू धेरै हुन्छ तर हामीलाई जानकारी भएको हुँदैन। तपाईँहरूको केही समस्याहरू हुन्छ मलेसियामा हामीसँग जोडेर रहनुहोला, केही सूचनाहरू दिनुहोला ताकि तपाईँहरूलाई हामीले समयमा साथ सहयोग गर्न सक्छौँ। म त्यही नै सबैलाई अनुरोध गर्न चाहन्छु र सिडब्लुएसमा आबद्ध हुनलाई आग्रह पनि गर्छु। धन्यवाद।